नमस्कार, कार्यक्रम छ प्रश्नमा हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, यति बेला संविधान प्रदत्त पूर्ण प्रेस स्वतन्त्रता बहसमा छ र यो बहस हुनुका कारणहरूमा पछिल्लो समय अदालतबाट समाचार हटाउनको लागि आइराखेका आदेश र त्यसको साथसाथमा पत्रकार विरुद्ध जारी भएको पक्राउ पुर्जी, त्यसमा पनि पत्रकार दिलभूषण पाठक विरुद्ध जारी भएको पक्राउ पुर्जीपछि उनले पत्रकार महासंघ र काउन्सिललाई सहयोगको याचना गरिराखेको भनेर पनि बताइएको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र त्यसको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल पत्रकार महासंघका महासचिव रामप्रसाद दाहाललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुवात चाहिँ मैले पक्राउ पुर्जी जारी भएको पत्रकार दिलभूषण पाठक विरुद्धकै विषयबाट सुरुवात गर्न चाहेँ। यहाँहरूसँग चाहिँ त्यो सहयोगको लागि उहाँले आग्रह गर्नुभएको भनेर बताइयो। उहाँ अहिले तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ कि के छ?
सम्पर्कमा त प्रत्यक्ष हुनुहुन्न, तर उहाँको सहयोगीहरू मार्फत उहाँलाई अब सकभर प्रहरीको कस्टडीमै जाने कुरा त्यति न्यायोचित नलागेको हुनसक्छ, त्यसले गर्दा उहाँ अलिकति सेफ साइड बस्नुभयो भन्ने हाम्रो बुझाइ छ। तर हाम्रो प्रत्यक्ष सम्पर्क चाहिँ अहिले भएको छैन।
महासङ्घसँग कस्तो खालको सम्पर्क छ?
अब उहाँले चाहिँ के भन्नुभएको छ भने यो प्रहरीले मलाई कस्तो उजुरी पर्यो, के भनेको छ भन्ने कुराहरू सूचना दिएन, त्यसकारण चाहिँ नि त्यो चाहिँ यो अर्को प्रेस काउन्सिलको क्षेत्राधिकार हो, त्यसमा चाहिँ लबिङ गरिदिनु पर्यो भनेर उहाँले भन्नुभएको छ, सहयोगको याचना गर्नुभएको छ।
जस्तो अहिले आइराखेको पत्रकार विरुद्ध चाहिँ काउन्सिल छँदैछ, यदि उसले आचार संहिताको उल्लङ्घन गरेर कुनै समाचार लेखिराखेको छ भन्ने सम्बन्धमा चाहिँ, तर यहाँहरूले चाहिँ जुन विज्ञप्ति जारी गर्नुभयो जिल्ला अदालतको त्यो आदेशको सम्बन्धमा चाहिँ देखिन्छ, यो विषयमा चाहिँ पक्राउ पुर्जीको सम्बन्धमा चाहिँ पत्रकार महासङ्घको औपचारिक धारणा सार्वजनिक रूपमा आइसक्या हो, थाहा नभए हो अथवा के यो विषयमा के हो बताउनुहोस् सर।
होइन, यसमा पनि के छ भने पत्रकार महासङ्घले यो केसलाई सिरियसली नै ल्याएको छ। हिजो दिलभूषणजीको एकजना सहयोगी साथीलाई, पत्रकारलाई नै प्रहरी पक्राउ गर्न खोजेको थियो। त्यसमा पनि हामीले साथीलाई त्यहाँबाट जोगाएर कस्टडीमा लान नदिएको अवस्था छ। त्यसै हामीले साइबर ब्युरोलाई पनि पत्राचार गरेका छौँ कि अब दिलभूषण पाठकको केस चाहिँ हाम्रो प्रचलित कानुनअनुसार प्रेस काउन्सिलको क्षेत्राधिकारभित्र पर्छ होइन, त्यसकारण त्यो चाहिँ विचार गर्नुहोस् भनेर हामीले चाहिँ त्यो पनि उहाँको निवेदनलाई हामीले ध्यानाकर्षण गरेर पठाएका छौँ होइन। तर त्यहाँबाट केही पनि आएको छैन। त्यसमा दिलभूषण पाठकको बारेमा नबोलेको भन्ने कुरा चाहिँ होइन, हामी बोलिरहेछौँ होइन, पब्लिकली पनि बोलिरहेछौँ, स्टेटमेन्ट पनि आफ्नो हिसाबले आवश्यक पर्दा आउँछ, तर हामीले आन्तरिक रूपमा सकियो भने राम्रो हुन्छ भनेर त्यो प्रयास गरेका छौँ। भोलि उहाँ कोर्टमा जानु भने कोर्टमा महासङ्घले सहयोग गर्ने लगायतको कुराहरू त हामीसँग छँदैछ।
यो अवस्था चाहिँ उहाँले एउटा सामग्री, समाचारको टिप्पणीआत्मक सामग्री एउटा भिडियो बनाउनु भयो, युट्युबमा राख्नुभयो, त्यसपछि जुन अवस्था सिर्जना भएको छ नि, यो कतिको स्वाभाविक कतिको अस्वाभाविक? त्यो सामग्री पनि एउटा सामान्य व्यक्ति होइन, फेरि पूर्व प्रधानमन्त्री अहिलेको परराष्ट्र मन्त्री को परिवारसँग जोडिएको विषय पनि छ। उहाँहरू दुवैजना फेरि सार्वजनिक रूपमा जवाफदेही हुनुपर्ने व्यक्ति पनि हो होइन। यसलाई चाहिँ कसरी यो लुक्नुपर्ने अथवा जे अवस्था देखिराखेका छन् यो कतिको स्वाभाविक हो? यो
यो अब उहाँलाई पक्राउ पुर्जी जारी गरिसकेपछि प्रहरीले उहाँलाई पक्रिन्छु भन्नु कुनै अनौठो कुरा भएन, प्रहरीको त्यो ड्युटी नै हो र उहाँले त्यहाँबाट जोगिन खोज्नु पनि ठुलो कुरा भएन, त्यो स्वाभाविक कुरा हो। तर अब तपाईँले जसरी त्यो कन्टेन्टको कुरा गर्नुभयो, उहाँले जुन युट्युब च्यानलबाट कन्टेन्ट जुन दिनुभएको छ त्यो कन्टेन्टको बारेमा पनि कति ठिक कति बेठिक भनेर हामीले छलफल गर्ने ठाउँहरू छ, क्रिटिक्स गर्ने ठाउँहरू हुनसक्छ, त्यसको बारेमा पनि कुरा गरौँला।
यहाँहरूले हेर्दाखेरि के छ? महासङ्घ आफैले हेर्दाखेरि छ
अब महासङ्घले नै चाहिँ त्यो कन्टेन्टको डिसाइड गर्दैन, त्यो प्रेस काउन्सिलले गर्ने हो या अरू एनालिस्टहरूले गर्ने कुरा हो। महासङ्घले त्यो ठिक बेठिक भनेर भन्ने महासङ्घको क्षेत्राधिकार होइन, काउन्सिलको क्षेत्राधिकार चाहिँ हो मिडियाको कन्टेन्टको बारेमा हेर्ने।
क्षेत्राधिकारभित्र भएन।
तर अब यसमा यो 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 ओके यो होइन,
तर त्यो प्रथम दृष्टिमा भन्छ नि, जस्तो कुनै पनि समाचारहरू सामग्रीहरू आउँदै गर्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि कि त्यो आधिकारिक रूपमा कानुनी निकाय चाहिँ प्रेस काउन्सिल नै भयो अथवा अहिले साइबर ब्युरो अन्तर्गत फेरि जिल्ला अदालततर्फ पनि पक्राउ पुर्जी जारी भएको अवस्था पनि छ।
त्यही त त्यसमा
तर महासङ्घले पनि त्यो प्रथम दृष्टिमा झट्ट जुन कन्टेन्टको लागि आधार बनाएर अहिले पक्राउ पुर्जीदेखि जुन जसरी जे विकसित भइराखेको छ हेर्दाखेरि चाहिँ के लाग्छ?
होइन, यो कन्टेन्टको बारेमा तपाईँको त्यसमा समाचारका तत्त्वहरू छन् कि छैनन्, समाचारको स्रोतको त्यसको आधिकारिकता पुष्टि गरिया छ कि छैन होइन, त्यो चिज त विवेचनाको विषय हो, त्यो हेर्नुपर्छ होइन, त्यो परीक्षणको विषय।
त्यो परीक्षणकै विषय छ,
महासङ्घले त्यो कन्टेन्ट ठिक बेठिक भनेर भन्ने काम महासङ्घले गर्दैन।
आधिकारिक निकाय भएन।
तर महासङ्घले के भने सकेसम्म पत्रकारहरूलाई दुःख नहोस् भनेर त्यता लबिङ गर्ने हो। र दिलभूषणजीको केसमा चाहिँ यो उहाँभन्दा पनि प्रेस काउन्सिलको कारण उहाँ यो दुःखमा पर्नु भएको छ भन्ने मेरो बुझाइ छ। किन भन्दाखेरि प्रेस काउन्सिलमा करिब 2 हप्ताभन्दा अगाडि नै साइबर ब्युरोले चाहिँ त्यहाँ पत्राचार गरेको छ, दिलभूषणजीको युट्युब च्यानल दर्ता छ कि छैन, सूचीकरण छ कि छैन भनेर उहाँलाई त्यहाँ पत्राचार भएको छ। उहाँहरूले चाहिँ सूचीकरण भएको छैन, यो दर्ता छैन भनेर पत्र लेखिदिनु हो। त्यसपछि त्यो विषय प्रहरीतिर गयो। त्यस कारण यो पठाएको प्रेस काउन्सिलले, प्रेस काउन्सिल दोषी छ यसमा हो पठायो।
प्रेस काउन्सिलले प्रहरीतिर यो विषय पठायो दिलभूषण।
तर प्रेस काउन्सिलले त्यही विषयलाई त्यतिको मान्छेको केसमा हामी अलिकति हेर्छौँ भनेको भए पक्राउ पुर्जीसम्म पुग्ने अवस्था हुन्न थियो, प्रहरीले पनि त्यसमा हस्तक्षेप गरिहाल्ने अवस्था हुँदैन थियो होला। तर किनभने प्रेस काउन्सिलले ठाउँ दियो, यसको समस्या अहिलेको परिस्थिति जन्मिनुमा चाहिँ दिलभूषणजीको आफ्नो कन्टेन्टको एउटा पाटो होला, तर प्रेस काउन्सिलको कदम चाहिँ मलाई लाग्छ दिलभूषणजीलाई अहिले जुन परिस्थिति आयो त्यसको मुख्य कारण चाहिँ प्रेस काउन्सिल हो भन्ने मैले बुझेको छु।
यो त अहिले अब यो अहिले विषय चर्चामा चाहिँ पहिलेदेखि नै थियो त्यो विद्युतीय कारोबार ऐनको दफा 47 जो चाहिँ विद्युतीय कारोबारसँग सम्बन्धित भएको, तर आफू विरुद्धको आलोचनालाई रोक्नको लागि, दबाउनको लागि चाहिँ राज्यले चाहिँ त्यो कानुनको दुरुपयोग गर्यो भन्ने कोडबाट मानिसहरू आलोचना गर्ने गर्थे। अहिले यो विषय सतहमा आइराखेको छ। यो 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 जुन कानुनको प्रयोग गरिएको छ नि दफा 47 चाहिँ त्यो पत्रकारहरूको लागि अथवा कसैले अभिव्यक्ति दियो भने आम नागरिकलाई पनि त अभिव्यक्तिको स्वतन्त्रता छ, उसको हकमै पनि त्यो प्रयोग हुनुपर्ने हो कि होइन? पत्रकार महासङ्घलाई कसरी?
होइन, त्यो हामीले विगतदेखि नै यो दफा चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि घातक भयो, यो कार्यान्वयन हुनुहुन्न या सञ्चारकर्मी मिडियाको हकमा यसले चाहिँ आकर्षित हुनु भएन है यो भनेर हामीले पत्रकार महासङ्घले अफिसियल्ली नै यो कुरा भन्दै आएको छ। सरकारलाई पनि भनेको छ, सम्बन्धित ठाउँमा पनि भनेको छ र यस्तोमा परेका धेरै साथीहरूलाई पत्रकार महासङ्घ आफैले अदालतमा उहाँको तर्फबाट गएर उहाँलाई जोगाएर हामीले ल्याएको पनि केसहरू धेरैवटा केसहरू छन्, धेरै पत्रकारले दुःख पाउनु भएको छ यसमा। त्यसकारण त्यो चाहिँ एउटा प्रयोजनका लागि ल्याएको। तर यहाँ के भयो भने अहिले चाहिँ यतातिर पनि त्यो आउने बाटोहरू विगतमा पनि छ, नजिरहरू पनि छ, त्यसको आधारमा आएको छ। हामीले चाहिँ त्यसलाई चाहिँ मिडियासँग चाहिँ नल्याऊ है, नजोड है भनेर हामीले भन्दै आएछौँ। तर अब सरकारले त्यो गरेको छैन। हामीले फेरि पनि भन्ने हो, त्यो दफा सकभर पत्रकारलाई आकर्षित नहोस् होइन, सकेसम्म के नहोस् है भन्ने पत्रकार महासङ्घको अफिसियल चाहिँ स्टेटमेन्ट त्यही नै हो।
सकेसम्म कि नहोस् भन्ने हो।
हामीले भन्दै आएछौँ, त्यो नयाँ कुरा भएन।
अब अहिले यहाँ यो घटनालाई लिएर पत्रकार महासङ्घ यहाँहरूको आग्रह चाहिँ के छ? किनकि कानुनी प्रक्रियामा जस्तो यहाँले अगाडि भन्नुभयो पक्राउ पूर्जी जारी भइसकेपछि त त्यो पक्राउ गर्नुपर्ने दायित्व फेरि प्रहरीको पनि होला। अब उहाँ नभेटिराखेको अवस्था, त्यसले गर्दाखेरि चाहिँ उहाँकै फेरि सहयोगीहरूतर्फ पनि त्यो प्रहरी निगरानीमा हुनुपर्ने अवस्था, यसमा चाहिँ
यसमा त अब यसमा बेटर चाहिँ के हो भने सकभर उजुरीकर्ता र आरोपित जो हुनुहुन्छ उहाँहरू बिचै एक खालको समझदारी भयो भने धेरै राम्रो होइन। त्यो एउटा बाटो छ, त्यो जस्तो राम्रो बाटो केही पनि हुन्न।
जस्तो जयवीरको विषयमा जुन उहाँहरू बिचमै
सहित उहाँहरू बिचै एउटा खालको भयो भने त्यो त राम्रै पनि हुन्छ होइन। अब रियलाइजेसन गर्ने र उहाँले पनि अब त्यो चिजलाई ल एक्सक्युज भयो एकचोटिलाई भन्ने बाटो एउटा छ। त्यो भएन भने हामीले अदालत सामु नै उहाँलाई उपस्थित गराउने तर कस्टडीमा चाहिँ नलाने खालको वातावरण बनाउन सकियो भने राम्रो हुन्छ। र विगतमा पनि हामीले धेरै केसहरूमा त्यस्तै गरेका छौँ। त्यो प्रयास चाहिँ हामी गर्ने हो र यसमा अझ बढी चाहिँ प्रेस काउन्सिलको भूमिका हुन्छ। उसले अस्ति जुन पत्र लेख्यो त्यो एउटा त्रुटि थियो प्रेस काउन्सिलको, त्यो अब के गर्छ प्रेस काउन्सिलले? किनभने उसँग चाहिँ क्षेत्राधिकार छ, पत्रकार महासङ्घसँग छैन। पत्रकार महासङ्घले गर्ने चाहिँ के मात्रै हो भने उहाँलाई पर्दा लिगल एसिस्ट गर्ने हो होइन, पत्रकारले दुःख नपाओस् भनेर भन्ने हो, वकालत गर्ने हो, हामीले गर्न सक्ने त्यति हो। तर अब प्रेस काउन्सिल चाहिँ अदालतलाई पनि उसले के भन्न सक्छ भने यो हाम्रो क्षेत्राधिकार थियो, त्यसमा अब यो हामी नै हेर्छौँ भनेर भन्न सक्छ उसले।
अहिले
त्यो भन्छ कि भन्दैन हामी त्यो चाहिँ हेरौँ। अब
जस्तो अहिले आइराखेको अर्को के पनि छ, जस्तो सूचीकरण भए नभए भन्ने विषय पनि एउटा बहसमा यहाँले अगाडि त्यो पनि राख्नुभयो। अहिले त्यो प्रसारण गर्ने प्रकाशित गर्ने विभिन्न त्यो वैकल्पिक मार्गहरू आइसकेपछि, प्लेटफर्महरू उपलब्ध भइसकेपछि पत्रकारहरू कुनै संस्थामा आबद्ध नभइकन पनि स्वतःस्फूर्त रूपमा सामग्रीहरू प्रसारण प्रकाशन गरिराखेका अवस्था पनि देखिराखेका छ। यो अवस्थामा चाहिँ त्यो पत्रकारकै विगतमा अथवा सूचीकरणकै छ नि, त्यो विगतको परिभाषाले यी कुराहरूलाई समेट्न सक्ने अथवा यो केही अप्ठ्यारो भइराखेका जस्तो देख्नुहुन्छ कि के छ यो?
होइन, यो अप्ठ्यारो छ। हामी पत्रकार भए पनि देशमा संविधान छ, कानुन छ, विधि छ, होइन? त्यो विधिभन्दा बाहिर हामी पनि होइन। त्यसै हाम्रो लागि पनि मिडियालाई नै टार्गेट गरेर मिडियाकै लागि चाहिँ कानुनहरू छन्, त्यसको पालना त हाम्रो पनि कर्तव्य हो। त्यस कारण त्यो पालना गर्नुपर्छ। त्यो पालना गर्दा गर्दै आउने समस्या एउटा खालको हुन्छ, होइन? त्यसलाई अलि सजिलोसँग हामी डिल गर्न सक्छौँ। त्यो पालना नहुँदाखेरि आउने समस्या चाहिँ अलि जटिल हुनसक्छ। त्यसो त्यो चाहिँ हामीले यति धेरै लामो समय पत्रकारिता गरिसक्यौँ, होइन? यति ज्ञान चाहिँ हामीले राखिदिनु पर्यो, होइन? त्यो ठाउँ पनि दिनु पर्यो सबैले भन्ने चाहिँ। त्यसकारण हामीले चाहिँ लिगल ऊभन्दा बाहिरबाट, विधिभन्दा बाहिरबाट हामीले पत्रकारिता गर्ने कुरा चाहिँ गलत छ। त्यसलाई चाहिँ विधिमा फर्काउने भन्दा अरू विकल्प छैन। आउनुहोस्, प्रक्रियामै आउनुहोस्, होइन?
जे राज्यले तोकेको छ त्यो अनुसार।
जे राज्यले तोकेको, त्यो राज्यले तोकेको चिज गलत छ भने त्यसलाई बरु हामी चाहिँ परिमार्जन गरौँ, संशोधन गरौँ, त्यसमा दबाब दिउँ न।
अर्को जस्तो परिमार्जनको लागि
तर अहिले भएको चिज त मानिदिनु पऱ्यो नि त।
जस्तो यो जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतकै जुन आदेशको समाचार हटाउने विषयमा जुन आयो नि, त्यो विषयमा यहाँहरूले क्षेत्राधिकारको विषय चाहिँ उठाइराखेका अहिले देखिन्छ होइन। प्रेस काउन्सिलको क्षेत्राधिकार त्यताबाट जानुपर्ने, जिल्ला अदालतले यसरी समाचार चाहिँ यो हटा भनेर किन भन्यो, त्यो रेडियोबाट फुकेको भयो वा अन्य पत्र पत्रिकामा भएको भए स्थिति के भन्ने कोणबाट पनि यहाँहरूले कुरा राख्नुभयो। त्यसमा चाहिँ कहाँनिर के भएको, यहाँहरूको असन्तुष्टि कहाँनिर हो बताइदिनुहोस् त।
होइन, हाम्रो असन्तुष्टिभन्दा पनि त्यो वास्तवमा प्रथम दृष्टिमा नै त्यो संविधान अनुकूलको आदेश होइन भन्ने हामीलाई लागेको छ। एक, किन भन्दाखेरि संविधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता गरेको छ। मिडिया कन्टेन्ट कसले हटाउने भन्ने कुरा राज्यको कानुनले नै त्यसलाई डिफाइन गरिदिएको छ, त्यो निकाय तोकिएको छ। कुनै पनि अझ हामीले चाहिँ यो अनलाइन डिजिटल मिडियाको कुरा गर्दाखेरि पत्रकार आचार संहिताले पोस्ट डिलिट गर्नुहुन्न भनेर भन्छ, होइन? हामी त पत्रकार आचार संहितालाई हेर्ने हो नि त। हाम्रो सबभन्दा ठुलो चाहिँ त्यो, त्यसले नहुँदा मात्रै संविधानतिर हामी जान्छौँ। तर अब काठमाडौँ जिल्ला अदालतको फैसला या आदेश भन्नुहोस्, त्यो चाहिँ के भन्छ, कन्टेन्ट हटाउनको लागि दिएको छ, त्यो त सेन्सरसिप भयो नि त, होइन? अदालतले सेन्सरसिपलाई प्रमोसन गर्ने कि प्रेस फ्रिडमलाई प्रमोसन गर्ने त? र अदालतले चाहिँ अरूको क्षेत्राधिकार छ भन्ने कुरा बुझ्नुपर्छ कि पर्दैन? पत्रकार आचार संहिता छ, त्यसको व्यवस्था यस्तो छ भन्ने कुरा बुझ्नुपर्छ कि पर्दैन? त्यसै हाम्रो असन्तुष्टि भन्दा पनि यो तथ्यहरू हुन्।
तर यदि कसैले
असन्तुष्टि या अदालतको अपमान गर्ने कुरा होइन। उहाँहरूलाई सम्मान गर्दा गर्दै पनि अदालतले पनि कति चिजहरू चाहिँ नहेरेर फैसलाहरू या आदेशहरू गर्दो रहेछ भन्ने यो घटनाले देखियो नि त।
जस्तो यदि कसैले चाहिँ जस्तो आचार संहिताको कुरा गर्नुभयो, आचार संहिता पनि ऐन नियम संविधानसँग बाँझिएको हदसम्म त ती कुराहरूलाई फेरि त्यो निष्क्रिय हुने होला।
त्यो त यस्तो गर्नु, त्यो बरु त्यो आचार संहिता बाजिएको छ भन्यो भने त संविधानसँग बाजिया छ भने त्यो बाजिएको आचार संहिता संशोधन गर भनेर आदेश दिए भयो नि त, त्यता जानु पर्यो नि त। कन्टेन्ट हटाऊ भनेर दिने भएन। अहिलेको प्रोभिजन यो गलत छ भन्ने हो भने त्यो संशोधन गर भन्नु पर्यो।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ।
Thank you.
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी संविधान प्रदत्त पूर्ण प्रेस स्वतन्त्रताकै विषयमा चाहिँ त्यसलाई लिएर अहिले जे जति बहस चलिराखेको छ त्यस विषयमा केन्द्रित थियौँ। जस्तो यहाँले अगाडि एउटा महत्त्वपूर्ण कुरा, एउटा कुनै समाचार प्रकाशित वा प्रसारित भइसकेपछि त्यसलाई पछि चाहिँ त्यो हटाउनु हुँदैन, आचार संहिताले दिँदैन, त्यस्तो कुरा गर्नु हुँदैन भनेर बताए। त्यो पछाडिको कारण चाहिँ के हो, किन त्यस्तो गर्नुपर्ने रहेछ? पत्रकारले चाहिँ अथवा कुनै संचार गृहले कुनै समाचार दियो, त्यसपछि चाहिँ त्यो हटाउनु, माफी माग्ने कुरा होला, अरू कुरा होला, तर हटाउनु चाहिँ हुँदैन है भन्ने त्यो पछाडिको ऱ्यासनल चाहिँ के रहेछ?
होइन, यसको यस्तो छ, तपाईँको डिजिटल मिडियाको अहिले प्लेटफर्महरू धेरै भइसक्यो, हामीसँग 5000वटा त अनलाइन भइसक्यो होइन। ती सबै अनलाइनले तपाईँलाई एउटा केही कन्टेन्ट हाल्ने अनि 2 घन्टापछि हटाउने हुँदाखेरि त त्यो 2 घन्टामा मान्छेको क्षति कति हुन्छ त्यसको त तपाईँले हिसाब गर्न सक्नुहुन्न नि होइन। त्यसले गर्दा मिडियालाई मोर रेस्पोन्सिबल बनाउनको लागि तिमीले पहिल्यै सोचेर विचार गर होइन।
पहिल्यै सोचेर विचारेर हाल भन्ने कुरा।
मिडियाको एउटा प्रोसेस हुन्छ, न्युजको प्रोसेस हुन्छ, गेट किपिङको कुरा हुन्छ होइन, यसका प्रिन्सिपलहरू छन्, त्यसलाई फलो गरेर कन्टेन्ट आओस् होइन, त्यो ब्यालेन्स होस्, एकुरेसी होस् होइन, क्रेडिबल होस् भन्ने हिसाबले त्यसलाई चाहिँ पहिल्यै मिडियालाई चाहिँ थप जिम्मेवार बनाउनुको लागि पोस्ट डिलिट नगर भनेर भनेको। किनभने तपाईँले लेखेको चिजको तपाईँले प्रकाशन, प्रसारण या ब्रोडकास्ट गरेको जुनसुकै चिजहरूको पनि जिम्मेवारी तपाईँमा छ, त्यो दायित्व छ, त्यहाँबाट भाग्न तपाईँ पाउनुहुन्न। त्यसैले तपाईँले लेखेको चिजको जिम्मा लिनुहोस्, तपाईँले नहटाउनुहोस्, जिम्मा लिने हो।
त्यही कुरा।
गल्ती छ भने सच्याउनुहोस् होइन, गल्ती छ भने माफी माग्नुहोस् होइन, गल्ती छ भने क्षतिपूर्ति दिनुपर्ने छ भने पनि भोलि दिनुपर्ने हुनसक्छ। यी सबैको लागि तपाईँ तयार हुनु। मिडिया भने चाहिँ जसलाई जति बेला जे पाए फेसबुकमा लेखेर अनि एकछिनपछि हटाए जस्तो होइन भनेर यसलाई चाहिँ मिडियाको त्यसको वेटेज र मिडियालाई मोर रेस्पोन्सिबल बनाउनुको लागि यो व्यवस्था गरे।
तर यही कुरा चाहिँ अदालतले होइन अब त्यो हटाउनै पर्ने देखियो तिमीले भनेर भन्यो भने नि त्यो अदालत गलत भयो।
अब त्यो अदालत गलत हो नि, उसको क्षेत्राधिकार चाहिँ कहाँ छ भनेर उसले बुझ्नु पर्यो नि त। क्षेत्राधिकार कहाँ छ भने प्रेस काउन्सिल भन्ने स्वायत्त एउटा निकाय छ, त्योसँग छ भन्ने चाहिँ बुझ्नु पर्यो
त्यो प्रारम्भिक रूपमा प्रेस काउन्सिलले हेर्ने भयो, यदि त्यसकोमा चित्त बुझेन भने बरु उच्चमा जाने कुरा रह्यो होइन।
प्रारम्भिक रूपमा हो। ठिक छ, प्रेस काउन्सिलले एउटा निर्णय गर्छ, त्यो निर्णयमाथि चित्त बुझेन भने चाहिँ तपाईँ जान सक्नुहुन्छ, माथिल्लो अदालत जान सक्नुहुन्छ, उच्च अदालत जान सक्नुहुन्छ, जिल्लाले पनि गर्न सक्छ, तर अब उच्च अदालत जाने हो र उच्चले चाहिँ त्यसमा हेर्न सक्छ र प्रेस काउन्सिलको निर्णय ठिक हो होइन भनेर चाहिँ उसले हेर्ने हो।
कुन अदालतमा जानु पर्थ्यो भनेपछि जिल्लाले चाहिँ त्यसमा
तर फेरि यो डिलिट गराऊ भनेर भन्दैन होइन। तर अर्को समस्या के छ भने तपाईँलाई यो पोस्ट डिलिटको समस्या कहाँबाट आयो भनेर पनि
यही कुरा चाहिँ जस्तो सिधा कुराको सम्बन्धमा जति बेला त्यति बेला कन्टेन्ट हाल्दै गर्दाखेरि त्यहाँ पनि त्यो त्यस्तै भयो नि होइन।
त्यसमा पनि कन्टेन्ट के थियो त्यसको बारेमा बहस गर्नुपर्छ, कन्टेन्ट कसरी आयो, कुन इन्टेन्सनले आयो त्यसको बारे छलफल गर्नुपर्छ। तर त्यो कन्टेन्ट हटाऊ भनेको थियो नि, त्यो कुरामा चाहिँ हामीले
त्यति बेला काउन्सिल आफैले भन्यो होइन।
विचार गर्नु पर्थ्यो। काउन्सिलले पनि भन्यो, अब त्यही त मैले काउन्सिललाई जोड्दै थिएँ, त्यो मात्रै होइन, काउन्सिलले अरू धेरै मिडियाहरूको कन्टेन्ट हटाऊ भनेर भनेको छ, पोस्ट डिलिट गर भनेर उसैले पनि भनेको छ। त्यसमा अदालतलाई पनि अहिले यतातिर पल्काउने काम काउन्सिलले पनि गर्यो। काउन्सिलको नजिर त छ नि त, उसको निर्णयहरू त छ नि त, त्यो निर्णयले गर्दा अदालतलाई पनि मिडियामाथि हस्तक्षेप गर्ने, अतिक्रमण गर्ने र संविधानभन्दा बाहिरको फैसलाहरू, आदेशहरू दिने अवस्था सिर्जना गर्यो होइन। त्यो चाहिँ काउन्सिल यसमा चाहिँ मुख्य, मैले भने त अघि दिलभूषणजीको केसमा पनि काउन्सिलले जिम्मा लिनुपर्छ, उसको कारण यो परिस्थिति सिर्जना भयो। र पोस्ट डिलिटको जति बहसहरू भइरहेछ त्यसमा नि काउन्सिलले नै आफैले आफ्नो आचार संहिता विपरीतको निर्णयहरू उसले लिएका छ, लिएको धेरै पाइन्छ, त्यसमा पनि उसले त्रुटि गरेको छ। त्यसकारण यहाँ सच्चिनु पर्ने चाहिँ कुनै मिडियाभन्दा अदालतभन्दा पनि काउन्सिल देखियो क्या।
सबैभन्दा पहिला चाहिँ काउन्सिल।
सबैभन्दा पहिला जसलाई जे जिम्मेवारी छ त्यसमा बस्नु पर्यो। उसैले बनाएको आचार संहितामा पोस्ट डिलिट गर्नुहुन्न भन्छ, अनि त्यही बुँदा विपरीत चाहिँ उसले चाहिँ निर्णयहरू गर्छ होइन। त्यस्तो केसहरू धेरै छ। त्यसकारण चाहिँ यो काउन्सिल सही बाटोमा जाने हो भने यस्ता समस्याहरू घटाउनको लागि मद्दत गर्छ
जो अहिले यी विषयहरू आइराखेका छन्, योभन्दा अगाडि जस्तो चैत 15कै कुराकानी गर्दाखेरि त्यहाँ पनि भिडियो खिचिराखेकै आधारमा चाहिँ त्यो पक्राउ पूर्जेको कुरा आयो। यो लगातार ती कुराहरू एकपछि अर्को सरकार चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई, प्रेसको स्वतन्त्रतालाई चाहिँ सङ्कुचनको प्रयासमा त्यो आलोचनाहरूलाई मत्थर पार्नको लागि प्रयासरत रहिराखेको भन्ने कोणबाट पनि मानिसहरू टिका अलिक ब्रोडर रूपमा त्यसरी मानिसहरू टिप्पणी गरिराखेका छन्।
होइन। त्यो त त्यो स्वाभाविक कुरा हो।
त्यो दिशामा छ कि छैन सरकार चाहिँ
सत्ताले जहिले पनि नियन्त्रणको प्रयास गर्छ, ऊ बसेकै नियन्त्रण, अनुगमन, नियमन गर्नको लागि हो।
नियन्त्रणको प्रयास गर्छ?
त्यसमा त्यो त उसले गर्छ। तर हामीले के भने हाम्रो संवैधानिक र कानुनी अधिकारहरूको सुरक्षा गर्ने, त्यो लिने, उपभोग गर्ने क्षमता चाहिँ हामीले पनि राख्नु पर्यो नि त। त्यसै यो सरकार र प्रेसको त सधैँ द्वन्द्व भइरहेको छ नि होइन। त्यसमा सरकारले नियन्त्रण गर्न खोज्ने, हामी बढी अधिकार खोज्ने, त्यो चलिरहेको छ, त्यो संसारभर चल्ने कुरा हो। तर कुरा के हो भने हामी पनि हाम्रो ठाउँमा बसेर सरकारसँग लड्न पर्यो, हामी ठिक ठाउँमा बस्नु पर्यो, इथिक्समा बस्नु पर्यो।
तर पछिल्लो समय त
हाम्रो मिडियासँग जोडिएको निकायहरू जोसुकै भन्नुहोस्, पत्रकार महासङ्घ भन्नुहोस्, मिडिया हाउस भन्नुहोस्, प्रेस काउन्सिल भन्नुहोस् वा अरू निकाय, त्यसले पनि आफूलाई ठिक ठाउँमा राख्नु पर्यो होइन।
तर यहाँनिर
त्यसपछि मात्रै हामी सरकारसँग लड्न पनि सक्छौँ राम्रोसँग।
होइन सरकारको त्यो कार्यपालिका अथवा राजनैतिक दलबाट गएका प्रतिनिधिहरूको विषयमा एक प्रकारको होला त्यो नियन्त्रण गर्ने, तर अहिले अदालतमाथि पनि यहाँहरू प्रश्न उठाइराख्नु भएको छ त्यो ठिक भएन भनेर।
किनकि कानुनमै गलत कानुनको प्रयोग भएन, ठिक ढङ्गको कानुन चाहिँ आइराखेको छैन है यो नियमनको लागि भन्ने कुरा चाहिँ अब दफा 47 जसरी प्रयोग भइरहेको छ त्यो कुराले भनेपछि संसदतर्फ पनि यहाँहरूको एउटा असन्तुष्टि। अर्को कुरा चाहिँ अर्धन्यायिक निकाय भनेर जुन काउन्सिल राखेको छ त्यसमा पनि एक प्रकारको फेरि यहाँहरूको असन्तुष्टि भनिसकेपछि त यो समग्र राज्य सत्ताका जे जे अवयवहरू छन् तीहरू विरुद्ध नै अहिले त अलि नियन्त्रणमुखी, अलि सङ्कुचन गरौँ, अलि अनियन्त्रित खालको भयो भन्ने त देखियो नि त यसले।
त्यो देखियो, त्यसकारण त हामीले त्यो नगर भन्ने हो त। हाम्रो विरोध नै त्यसका लागि हो, हाम्रो दबाब नै त्यो गलत अभ्यासहरू नभित्र्याऊ भनेर दबाबै दिने हो भने राज्यलाई भने तब त हामी फोर्थ स्टेट, तपाईँको कार्यपालिकाले पनि नियन्त्रण गर्न खोज्छ होइन, व्यवस्थापिकामा पनि तिनै मान्छेहरू हुन्, पोलिटिकल पार्टीका मान्छेहरू हुन्छ, एनएमबाट त्यो गर्न खोज्छन्।
व्यवस्थापिकाले पनि ऐन नियम बनाएरै
मान्नु सामाजिक सञ्जाल विधेयक के हो होइन, त्यो सरकारले विधेयक ल्यायो, संसदमा गयो, त्यसको त्यसभित्रको प्रावधानहरू हेर्नु हो भने त मिडियालाई काहीँ न काहीँ कन्ट्रोल गर्न खोजेको देखिन्छ होइन। त्यस्तै मिडिया काउन्सिल विधेयकको बारेमा तपाईँ 3-4 वर्ष अगाडिको कुरा सम्झिनुहोस् होइन, त्यसको बारेमा पत्रकार महासङ्घ सडकमै आएर प्रतिरोध गर्नु पर्यो, त्यो संसदमै चलिरहेको थियो, त्यो सरकारले त्यहाँसम्म पुर्यायो। सरकार र संसदको पनि मिलोमत्तो होइन मिडियालाई कन्ट्रोल गर्ने कुरामा, त्यो सँगै तपाईँको न्यायपालिकाबाट पनि यो हुन थाल्यो भने त हामी त चेपुवाउनु पऱ्यो नि त। त्यस कारण यिनीहरूको सेपरेसन अफ पावर छ नि त, उनीहरूको आफ्नो क्षेत्राधिकार छ। सरकारले गल्ती गर्यो भने, गलत कानुन ल्याउन खोज्यो भने त्यसको व्याख्या गर्ने काम त न्यायालयको हो नि। सरकार काहीँ निरङ्कुश हुन थाल्यो भने त्यसलाई लिकमा ल्याउने काम विधायिकाको हो नि, संसदको हो नि। अब तर अब त्यो सबै मिल्यो भने त अब त्यो त डरलाग्दो, त्यो त डेमोक्रेसी छ भन्न मान्न मिल्दैन होइन। त्यसकारण यो चाहिँ के हो भने ती निकायहरूले चाहिँ प्रेस मात्रै शत्रु भन्ने ठान्नु पनि भएन होइन।
अहिले चाहिँ जस्तो राजनैतिक दलबाटै चाहे त्यो महासङ्घको निर्वाचनको बेलामा देखिने वा यतापट्टि काउन्सिलमा हुने नियुक्तिको विषयको कुरा वा अदालतमा हुने न्यायाधीश नियुक्तिको विषय, त्यस्तै गरी संसदमा त अब त्यो निर्वाचित भएर राजनैतिक दल आउने नै भए, संसदबाट निर्वाचित हुने सरकार त्यहाँ राजनैतिक दल, यो कतै न कतै अति दलीयकरणले गर्दाखेरि पनि समस्या चाहिँ सम्बोधनतर्फ होइन, अलि झन् विकराल बन्दै गइराख्या भन्ने टिप्पणी गर्छ नि मानिसहरू।
होइन, त्यो टिप्पणीलाई नाजायज भन्न मिल्दैन, त्यसमा दम छ, किनभने सत्य कति चिजहरू छन् नि त होइन। त्यो सत्यलाई त हामीले लुकाउन मिल्दैन। तर तपाईँ आफ्नो पेसामा भएपछि त्यो चिजबाट कति न्युट्रलाइज हुने भन्ने कुरा तपाईँमा डिपेन्ड गर्छ होइन, आफैतिर पनि फर्किन पर्यो
अब हामी आफैले फेरि आफैतर्फ फर्केर हेर्दाखेरि चाहिँ जस्तो हामीले प्रसारण गर्ने, प्रकाशन गर्ने अथवा चाहे रिपोर्टको कुरा, समाचारको कुरा, विभिन्न जे संचार गृहले गरिराखेका कर्म छ त्यहीतर्फ चाहिँ हामी आफैले आफैलाई हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ? एकातर्फ चाहिँ बाहिर चाहिँ हामीले त्यो आफ्नो अधिकारको प्रतिरक्षाको लागि प्रेसको अधिकारको छँदैछ, त्यो आचार संहिताको पालनाको सन्दर्भमा चाहिँ
होइन, त्यो ठिक छ। अनि त्यसमा हाम्रो पनि त्रुटिहरू छन्, किन भन्दाखेरि हामी तपाईँले अघि भने जस्तै हामी राजनीतिबाट कति गाइडेड छौँ, हामी स्वार्थ समूहहरूबाट कति गाइडेड छौँ होइन। यी सबै चिजहरू पत्रकारिताको खास प्रिन्सिपलहरू हामीले कति फलो गरेका छौँ त्यो त हामीले रिभ्यू गर्नुपर्छ। हामी त्यो ठाउँमा आएपछि मात्रै हामीले यो सबै विवेचना जे गऱ्यौँ, न्यायालय पनि लागेको छ, सरकार पनि लागेको छ, संसद पनि लागेको छ, प्रेस काउन्सिल पनि अलिकति नियन्त्रणमुखी जस्तो देखिया छ भनेर हामीले भनिरहेछौँ। त्यो चिजलाई काउन्टर गर्नको लागि चाहिँ हामी आफू पनि सप्रिने। तपाईँले गर्ने कर्ममा पत्रकारिताको खास मूल्य मान्यताभित्र बसेर तपाईँले गर्नुभयो भने उनीहरूसँग लड्न सजिलो हुन्छ। त्यो चिजमा चाहिँ पत्रकारिताको क्षेत्र र सबै सञ्चारकर्मीहरूले एकचोटि मोमो भन्नुपर्ने अवस्था त छ। फेरि त्यो सबै ठिक छ भन्न पनि सकिन्न, आफै त सच्ची नै पर्यो।
आफै पनि सच्चिनु पर्ने, आफूलाई पनि सुधार्नु पर्ने,
यो सबै चिजको पहिलो पात्र भने तपाईँ आफै
आजको त्यो वस्तुस्थिति के हो, यथार्थ के हो, त्यो स्वीकार पनि गर्नुपर्ने, स्वीकारोक्तिको कुरा,
हो, तपाईँ आफैले गर्नु पर्यो। तपाईँ सत्य तथ्य सन्तुलित होइन विश्वसनीय समाचारहरू दिनुहुन्न होइन भने त तपाईँलाई प्रश्न त आउँछ नि त होइन। आम पाठकले पनि तपाईँमाथि प्रश्न गर्छ नि, तपाईँको विश्वसनीयता नै खस्किन्छ नि त। यो त्यसले के हुन्छ भने विश्वसनीयता खस्केको मान्छे, व्यक्ति या पेसाप्रति अरूको आक्रमण पनि त्यही ढङ्गले बढी हुनसक्छ, किन विश्वास छैन यिनीहरूमाथि, त यही बेलामा चाहिँ हामी चाहिँ आक्रमण गरौँ भन्ने पनि हुनसक्छ नि त। त्यसै हामी बलियो हुनको लागि चाहिँ
त्यो गलत खालको बनसाय अरूमा नआओस् भन्नको लागि पनि के गर्नुपर्छ?
पनि हामी ठिक ठाउँमा हुनु पर्यो।
अन्तिममा चाहिँ पत्रकार महासङ्घ महासचिवको रूपमा चाहिँ यहाँको आग्रह के छ? अहिले यो हामीले जुन कार्यक्रमको सुरुवातमा चाहिँ त्यो पक्राउ पुर्जीपछि दिलभूषण पाठकको विषयमा जे कुराहरू गऱ्यौँ, उहाँलाई आग्रह के छ तपाईँको?
होइन, अब दिलभूषण पाठकको हकमा चाहिँ उहाँले आफ्नो कन्टेन्टको जिम्मेवारी उहाँले लिनुपर्छ, त्यसमा भाग्ने कुरै छैन होइन। जवाफदेही पत्रकारिताको लागि या मर्यादित पत्रकारिताका लागि जिम्मेवारी लिने कुरा चाहिँ प्रमुख हो। त्यो कन्टेन्टको जिम्मा उहाँले लिनुपर्छ होइन। त्यसको आधिकारिकता पुष्टि गर्ने काम पनि उहाँको हो, त्यो अर्को कुनै पत्रकार महासङ्घ वा कुनै अरू एजेन्सीले गरिदिन सक्दैन होइन। त्यो स्रोत के हो त्यो सबै बताउने काम उहाँको हो होइन। उहाँले आफूलाई गलत छ भने त्यहाँबाट सच्चिन पनि पर्छ। तर पनि अब उहाँलाई इनकेस प्रहरीबाट उहाँ स्किप हुनुभएको छ अहिले। अब सब यसमा चाहिँ सजिलो के हो भन्दाखेरि स्किप भनेको अब प्रहरी नियन्त्रणमा नजानिनलाई अलिकति प्रहरी नियन्त्रणमा नपरौँ भनेर उहाँ अलिकति छलेर बस्नु भएको छ, प्रहरीको आँखा छलेर कतै बस्नु भएको छ होइन, त्यो स्वाभाविक हो।
स्किप भनेको चाहिँ नेपालीमै
अब तर अब उहाँले अदालतमा त फेस गर्नुपर्छ नि त फेरि, इनकेस यो केस सेटलमेन्ट भएन, सहमति भएन भने त अदालतमा त तपाईँले जानुपर्छ, अदालतमै गएर सहमति गर्ने पनि बाटो हुनसक्छ होइन। यसरी उहाँको केसलाई हामीले अगाडि लानुपर्छ जस्तो मलाई लाग्छ होइन। अब अरू कन्टेन्ट हटाउने विषयमा चाहिँ मैले अघि पनि भने, कन्टेन्ट हटाउने अवस्था सिर्जना कसले गरे त फेरि हाम्रै हो कि, त्यता पनि सोच्नुपर्छ होइन।
नियमनकारी निकाय।
तपाईँको मान्नुहोस् एउटा स्वार्थ समूहले, एउटा व्यापारिक समूहले तपाईँलाई चाहिँ नि एउटा मान्छेलाई प्रमोट गर्छ, तपाईँ अर्को व्यापारिक समूहसँग हुनुहुन्छ जसको इन्ट्रेस्टमा तपाईँ पनि फलो गर्नुहुन्छ भने त्यहाँ द्वन्द्व आउँछ। त्यो यसो स्वार्थ समूहहरूको चङ्गुलमा पर्नु भएन, सत्ताको चङ्गुलमा पर्नु भएन, राजनीतिक दलको या कुनै एउटा नेताको चङ्गुलमा पर्नु भएन होइन। र तपाईँको आफ्नो स्वार्थहरूभन्दा माथि चाहिँ पत्रकारिता हो, निजी स्वार्थभन्दा माथि पत्रकारिता हो भनेर तपाईँ जानु पऱ्यो नि त। त्यसपछि मात्रै हामी ठिक ठाउँमा हुन्छौँ र अरू चिज पनि त्यही ढङ्गले ठिक पार्न सक्ने र अरूलाई पनि जिम्मेवार बनाउन सक्ने, तिमी पनि आफ्नो ठाउँमा बस है भनेर निकायहरू राज्यलाई या अरूलाई पनि भन्न सक्ने ठाउँमा हामी हुन्छौँ। त्यसमा हामी के हुनु पर्यो, आफू ठिक भयो भने त्यो मान्छे बलियो हुन्छ होइन।
हस् हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
त्यसरी जानु। हस्, thank you.
यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। मलाई पनि बोलाइदिनु भयो यस्तो महत्त्वपूर्ण विषयमा, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र हामी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा सधैँ हामी लाग्नुपर्छ। त्यस्तै पत्रकारहरूको आफ्नो समस्याहरू छन् मिडिया हाउसभित्र पनि, त्यो पनि मिडिया हाउसहरूले सम्बोधन गर्नुपर्छ होइन, पारिश्रमिकदेखि यी सबै चिजहरू। र यो सबै चिज भयो भने चाहिँ हामी अझ बलियो हुन्छौँ भन्ने मलाई लाग्छ। त्यसमा हामी सबै लागौँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।